सरकारले सुरक्षित मातृ स्वास्थ्य भन्ने नारा ल्याए पनि नेपालका दुर्गम भेगमा सुत्केरीको मृत्यु भइरहेको छ। अस्पताल जानुपर्ने चेतना नहुँदा, चिकित्सकले डेलिभरीमा लापरवाही गर्दा र प्रजनन स्वास्थ्य सम्बन्धी पूर्ण चेतना नहुँदा नेपालमा यस्ता समस्याहरू बढिरहेका छन्। भौगोलिक विकटता, स्वास्थ्य सेवामा असहजता, परम्परागत मान्यता, शिक्षा र जनचेतनाको कमी, आर्थिक समस्या जस्ता कारणले मातृ मृत्युदर बढेको देखिन्छ।
हुम्ला, जुम्लामा त अहिले सिजेरियन सेक्सन छ हैन, डोल्पा, मुस्ताङ, बाजुरा, कालीकोट, दार्चुला जस्ता ठाउँमा यो सेवा सहजै उपलब्ध छैन। भनेपछि के भयो, त्यहाँका महिलाले सेवै पाएनन्। सेवा नपाएपछि फ्रीको के कुरा आयो, सेवा पो फ्री हो त। त्यसो भएर नेपाल सरकारलाई मेरो अहिले पनि सुझाव छ, सक्नेलाई पैसा तिराउनुपर्छ, नसक्नेलाई दिनुपर्छ।
अस्पताल वा हेल्थ पोस्टमा महिला डेलिभरी हुन ढिला भए वा सुत्केरीलाई असहज अवस्था देखिए अक्सिटोसिन नामक औषधिको प्रयोग गरिन्छ। अक्सिटोसिन नामक औषधि 10 युनिट मासुमा वा स्लाइनको माध्यमबाट दिने गरिन्छ, जसले महिलाको खुलेको पाठेघर खुम्च्याउने काम गर्छ र रगत नियन्त्रण गर्ने काम गर्दछ। अक्सिटोसिन प्रयोग हुने अवस्था नभए त्यसको विकल्पमा प्रोस्टाग्ल्यान्डिन इन्जेक्सनको प्रयोग गरिन्छ। नेपालमा हरेक अस्पताल र हेल्थ पोस्टमा अक्सिटोसिन र मातृ सुरक्षा चक्कीको प्रयोग गर्ने गरिन्छ।
हरेक महिला डेलिभरी भएपछि उहाँलाई हामी 10 युनिट अक्सिटोसिन आइएम इन्ट्रामस्कुलर मासुमा दिन्छौँ, सबैलाई 100%लाई। विदेशमा पनि डेलिभरी भइसकेपछि अक्सिटोसिक्स भन्छ। अक्सिटोसिक्स भनेको 3 खालको मेडिसिन हुन्छ त्यसमा।
संविधानको धारा 38 ले महिलाको सुरक्षित मातृत्व र प्रजनन सम्बन्धी अधिकारलाई मौलिक हकका रूपमा स्थापित गरेको छ। तर नेपालको दुर्गम र विकट क्षेत्रमा भने स्वास्थ्यको सहज पहुँच नहुँदा, अशिक्षा र गरिबीका कारण वर्षेनी गर्भवती महिलाले असुरक्षित बच्चा जन्माउन बाध्य छन्। क्यामेरामा गणेश अधिकारीका साथ कान्ति नेउपाने, काठमाडौँ।